विषय हो। असल स्वास्थ्यले नै व्यक्तिको सुन्दर भविष्यको निर्माण गर्न सक्दछ। विश्व स्वास्थ्य सङ्गठनको नारा स्वास्थ्य नै धन हो भन्ने भनाइले पनि यस कुरालाई प्रष्ट गर्दछ। नेपालको संविधानको धारा 35 मा नागरिकको मौलिक हकको रूपमा स्वास्थ्य सम्बन्धी हकलाई प्रत्याभूत गरेको पनि यस महत्त्वलाई बुझ्न सकिन्छ। विभिन्न रोगहरू लाग्नबाट बच्न, विभिन्न समयमा देखा पर्ने महामारीबाट मानिसलाई बचाउन तथा सरुवा रोगबाट बालबालिकाहरूलाई सुरक्षित राख्न र रोगसँग लड्न सक्ने प्रतिरक्षा क्षमता प्रदान गर्ने खोप सेवा राष्ट्रिय खोप कार्यक्रम अनुसारको सम्पूर्ण खोपको महत्त्व अत्याधिक रहेको पाइन्छ। सरकारले राष्ट्रिय खोप तालिका अनुसार सबै बालबालिकाहरूले पूर्ण खोप प्राप्त गरी विभिन्न रोगहरूबाट सुरक्षित हुन सकुन् भन्ने अभिप्रायले पूर्ण खोपको अवधारणालाई सुरु गरेको हो। खोप सेवा नेपाल सरकारको पहिलो प्राथमिकता प्राप्त मुख्य कार्यक्रम हो। सहस्राब्दी विकास लक्ष्य 4 र 5 प्राप्त गर्नको लागि खोप सेवाको योगदानलाई महत्त्वपूर्ण आधारको रूपमा स्वीकार गरिएको छ। खोपले विभिन्न रोगहरू लाग्नबाट सुरक्षित प्रदान गर्दछ। विक्रम सम्वत 2034 सालमा विफर उन्मूलन भए पश्चात नेपालमा खोप कार्यक्रम विस्तारित खोप आयोजनाको रूपमा धनुषा, रूपन्देही, सिन्धुपाल्चोक जिल्लाहरूबाट बीसीजी र डीपीटी खोप सेवा प्रारम्भ भई हाल 77वटा जिल्लाहरूमा 13वटा सरुवा रोगहरू क्षयरोग, भ्यागुते रोग, लहरे खोकी, धनुषटङ्कार, hepatitis B, haemophilus influenzae B, polio, दादुरा, rubella, pneumonia, meningitis, Japanese encephalitis र रोटा भाइरसबाट हुने पखाला विरुद्ध तथा गर्भवती महिलाको लागि टिडी खोप धनुषटङ्कार र भ्यागुते रोग विरुद्ध प्रदान गराउँदै आएको छ। हाल फिदिम नगरपालिकाका 16वटा स्वास्थ्य संस्थाबाट 45वटा खोप केन्द्रहरू मार्फत समुदायमा खोप सेवा प्रदान गरिरहेको सबैमा जानकारी गर्न चाहन्छु। यो कार्यक्रमले खोपबाट बचाउने रोगहरूको नियन्त्रण गरी 59 महिनासम्मका बालबालिकाको मृत्यु दरमा उल्लेखनीय कमी ल्याई सहस्राब्दी विकास लक्ष्य प्राप्ति लगायतका धेरै उपलब्धिहरू हासिल गरेको छ। नेपालको संविधानबाट नै आधारभूत स्वास्थ्य सेवा नागरिकको मौलिक हकको रूपमा व्यवस्था गर्ने राष्ट्रिय स्वास्थ्य नीति 2076 अनुसार स्वास्थ्य व्यवस्था हेल्थ कभरेजको अवधारणाको मान्यतालाई अवलम्बन गर्ने व्यवस्था अनुरूप समय अनुकूल खोप सेवाको अवलम्बन गर्दै लक्षित वर्गको खोप पाउने अधिकार सुनिश्चित गर्ने नीतिगत व्यवस्था गरेको छ। फिदिम नगरपालिकाभित्र बसोबास गर्ने 5 वर्ष मुनिका सबै बालबालिकाहरूले नियमित रूपमा खोपहरू प्राप्त गरेका छन्। पूर्ण खोप सुनिश्चितताको लागि मिति 2081 चैत 25 गतेको दिन यस नगरपालिकालाई पूर्ण खोप सुनिश्चित नगरपालिकाको घोषणाको लागि देहे बमोजिमको कार्यक्रम सञ्चालन गरिएको छ। खोप कार्यक्रमको सूक्ष्म योजना तयार गरी खोप सेवा सञ्चालन गरेको, खोप समन्वय समितिको बैठक बसी हालसम्मको तथ्याङ्कको समीक्षा, आगामी कार्यनीति, कार्ययोजना, लक्ष्य निर्धारण गरिएको, पालिकाको खोप समन्वय समितिको बैठक नियमित बसेको, खोप कार्यक्रम नियमित रूपमा सरसफाई प्रवर्धन कार्यक्रम सञ्चालन गरिएको, प्रत्येक घर धुरीमा गई प्रारम्भिक तथ्याङ्क सङ्कलन गर्ने स्वास्थ्य कर्मीहरूलाई खटाइएको, वैशाख महिनालाई खोज र खोप भन्ने नाराका साथ खोप छुट भएका बच्चाहरूलाई खोप प्रदान गरी पूर्ण खोप सुनिश्चित गरिएको, खोप अभियानको बारेमा व्यापक प्रचार प्रसार गरिएको, खोप अभियान सम्पन्न भइसकेपछि स्वास्थ्य शाखा मार्फत स्वास्थ्य कर्मी र पालिकाबाट पुनः प्रत्येक घर घरमा गई तथ्याङ्क सङ्कलन गरी उक्त तथ्याङ्कलाई एकीकृत गरी पूर्ण खोप सुनिश्चितता भएको वडा घोषणा गर्नको लागि प्रक्रिया अगाडि बढाएको, फिदिम नगरपालिकाको वडा विभिन्न वडाहरूमा खोप केन्द्र गाउँघरको क्लिनिकको भवन तथा भौतिक सामग्री लगायतको खोप प्रदान गरिने तथा व्यवस्थापनको सुनिश्चित गरिएको। फिदिम नगरपालिकाको पूर्ण खोप तथ्याङ्कको तथा प्रगति विवरण। पूर्ण खोप सुनिश्चितता नगरपालिका घोषणा कार्यक्रम सम्बन्धी आवश्यक तथ्याङ्क देहाय बमोजिमको रहेको छ। जम्मा घरधुरी सङ्ख्या 12,336, जम्मा जनसङ्ख्या 48,495, 15 महिना मुनिका बालबालिकाको सङ्ख्या 577 जना, 16 महिनादेखि 59 महिनाको बालबालिकाको सङ्ख्या 1579 जना, शून्य डोज कुनै पनि खोप नलगाएको बालबालिकाको सङ्ख्या 0, आंशिक खोप लगाएका बालबालिकाको सङ्ख्या 3, पूर्ण खोप लगाउन छुट भएका मध्ये खोज पडताल गरी पूर्ण खोप लगाएका बालबालिकाको सङ्ख्या 3, पूर्ण खोप प्राप्त प्रतिशत 100%। यस पालिकामा बसोबास गरिरहेका 16 महिनादेखि 59 महिनाको बालबालिकाको सङ्ख्या 1579 जना रहेको, सबैले पूर्ण खोप पाएको पालिका पूर्ण सुनिश्चित भएको पालिका भएको छ। यसरी नै माथि प्रस्तुत तथ्याङ्कलाई हेर्दा हाल फिदिम नगरपालिकाका 15 महिना मुनिका जम्मा 5700 जना बालबालिकाहरूले पूर्ण खोप पाई पूर्ण खोप सुनिश्चितता भएको र वडा स्तरीय खोप समन्वय समितिको सिफारिस तथा पालिका खोप समन्वय समितिको मिति 2081 चैत 10 गतेको बैठकबाट यस नगरपालिका पूर्ण खोप सुनिश्चित गरी घोषणाको लागि जिल्ला खोप समन्वय समितिमा अनुमति माग गरिएको जिल्ला खोप समन्वय समिति पाँचथरको चलम 254 मिति 2081 12/22 को अनुमित पत्र समेत आधारमा आज मिति 2081 साल चैत 25 गते सोमबारका दिन फिदिम नगरपालिकालाई पूर्ण खोप सुनिश्चित गरिएको छ। आगामी दिनमा यस फिदिम नगरपालिकालाई पूर्ण खोपको व्यवस्था कायम राख्न तथा पूर्ण खोपको सुनिश्चितता र दिगोपनको लागि निरन्तरता सेवा कार्यक्रम सञ्चालन गरिन लागि छ। अन्त्यमा यो कार्यक्रम सम्पन्न।